हेलो हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। Welcome welcome back to my YouTube channel again. फेरि पनि लङ टाइम पछि म आइसकेको छु नयाँ भिडियो एन्ड ब्लग लिएर। मैले मेरो भिडियो नआएको चाहिँ भयो 4-5 दिन नै भयो। घर कहिले झरीको झरी हुन्छ, कहिले के कहिले के गर्दा भिडियो बनाउन पाएन। यस्तै हो यस्तै हो। अनि म चाहिँ अहिले हिजो धोएर सुकाएको लुगा अलिक सुकाएको थिएन, अनि लुगाहरू सुकाएँ धेरै। अनि कुखुराहरू चराउँदै अब धानको बाला झुल्ने बेला पनि भयो साथीहरू।
घाम छाया गर्नु छैन सफा टाली टाली माथि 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 घाम लाग्यो आकाशमा सिमसिम भयो त, सिमसिम भयो त। तल तल हात माथि माथि बचायो, आँखाको गाजलै लायो माथि माथि।
कहाँ हिँडेको तिमीहरू? हँ? मम्मी?
मोमो खाऊ भनेर।
मम्मीलाई के भयो? भाइ पाइसक्यो? कहाँ हिँडेको त चाहिँ? कहाँ? घर नबसेर। घरमा पानी आएको छैन धारामा?
छ।
अनि किन खोलामा हिँड्या त? के मम्मी सुत्केरी भइसक्यो? अब खाना बनाउँछु साथीहरू। म पहिला दाल बसालिदिन्छु। अनि मेरो दाल यहाँ राख्ने गरेको छ। यो दाल चाहिँ हाम्रो बुवालाई मात्रै। हाम्रो बुवालाई दाल। अनि यता चाहिँ आमाले खुर्सानी। अब खाना पाक्दैछ साथीहरू। यो ठुलो कुकरमा खाना छ। यहाँ दाल बसालिदिएको। हाम्रो बुवा आउनु भएको छ अनि बुवालाई दाल चाहिन्छ, त्यही भएर मैले चाहिँ दाल बसालिदिएको साथीहरू। तरकारी के पकाउने? साग टिप्नु कि करेला टिप्नु कि फर्सी टिप्नु कि घिरौला टिप्नु कि? सुनाएको तपाईँहरूलाई छैन होला नि त तपाईँहरूको घरमा, हाम्रो त छ। भएको चिज त फुर्ती लाउनु पर्यो। यो आमा, यो आमाले कहिले टिपेर राखेको करेला भुइँमा कुहिएर बसेको है। सत्यानाश भयो, सत्यानाश। ओ my God, हेर्नु त, करेला ठिक पारेर राखेको त कुनै भुइँमै पेलात्त कुहिएर गएछ। यसरी फल्दै बसेछ मेरो करेला। यहाँ पनि यता पनि हो, उता भित्रभित्र टन्नै रहेछ। देखाउनु हुँदैन, आँखा लाग्छ तपाईँहरूको। आमामामा, काउली कत्रो ठुलो भइसकेछ। 2 दिन 3 दिन बारीमा छिरेन भने यति ठुलो भइसकेको छ साथीहरू। अस्ति देखाउँदा त कति सानो थियो होइन, अब काउलीको प्रगति हुँदैछ साथीहरू। अझै लट्टे पनि छ, लट्टे पनि सकेको छैन। साग नटिपेर हेर्नु न साथीहरू, ठुल्ठुलो गाछ भएर के पो खानु, के चाहिँ खानु क्या?
भएपछि के खानु? ओहो, कागतीको अचार हाल्ने बेला भएछ मेरो। टमाटर पनि कति ठुलो भएछ टमाटर पनि। अरू त नदेखाम साथीहरू, आँखा लाग्छ। यहाँ आँखा लाग्ने चिजहरू पनि छ। आज चाहिँ म फर्सी पकाउँछु। आज बुवा जानुहुन्छ होला सायद, अलिअलि तरकारीहरू माथि गएर पठाइदिन्छु। माथि घर तरकारी छैन रे, त्यही भएर भनेको साथीहरू। तपाईँहरूको घरमा पनि छैन होला, कोही कसैको घरमा छ। हाम्रो त सबै थोक फुर्ती लाउँछ नि, फेरि भएर चाहिँ फुर्ती लाग है साथीहरू, नभए त फुर्ती कसले लाउँछ र, होइन र? अब म खसी काट्छु साथीहरू। क्यामेराको एङ्गल मिलाउनु पनि कम गाह्रो हुन्छ त मलाई, कम गाह्रो छ त। यो फर्सी चाहिँ कलिलै छ, त्यही भएर म बोक्रा सहित पकाउँछु। तपाईँहरू भन्नुहुन्छ होला बोक्रा किन पकाएको भन्नुहुन्छ होला। बोक्रा कलिलो छ, कलिलो फर्सी हो, त्यही भएर फर्सी बोक्रा सहित पकाउने साथीहरू। फर्सी काट्नै जान्दैन त हौ। ले ले फर्सी यति भए हामी सासु बुहारीलाई पुग्छ। बुवा दाल खानुहुन्छ, फर्सी खासै मन पर्नुहुन्न क्यारे, खानुहुन्न धेरै। अनि हामी सासु बुहारीलाई मात्रै हो। अब अलिकति काट्नु पर्यो, पकाउँदा स्यापसिप जान्छ पकाउँदाखेरि। किन यस्तो गाह्रो भएको त? बल्ल लाइनमा आयो। फर्सी साथीहरू, हुन त कतिपयलाई मन पर्दैन, मलाई चाहिँ फर्सी भनेपछि मिठो लाग्छ, मनपर्छ। अब यो खाएन भने, खायो भने खायो, खाएन भने वस्तुलाई हुन्छ। फर्सी काटिसक्यो साथीहरू, अब म पकाउँछु। साथीहरू दशैं आइपुग्यो, दशैं आइसक्यो भन्छ मान्छेहरू, कहाँ आइपुग्यो होला त? सिन्धुलीदेखि चकमकीसम्म आयो कि, अनि चकमकीदेखि स्याङ्ती होला, स्याङ्तीदेखि तिलपुङ होला, अनि तिलपुङदेखि गाउँ गाउँ जाने होला दशैं। के कसो दशैं आइसक्यो, तपाईँहरूले सपिङ गरिसक्नुभयो होला, मैले त केही किनेको छैन। Don't worry, मेरो बुढाले ल्याउँदै हुनुहुन्छ। म पनि नयाँ लुगा लाएर छम छम नाच्छु। हाम्रो घरमा चाहिँ अनि जहिले सोध्छु, पोहोर पनि सबै जम्मा भयो भने अनि रमाइलो हुन्छ होला भनेर, यसपालि पनि सबै जम्मा हुन्छ होला भनेर सोचेँ, तर कोही नआउने रे। अब दशैं त कहिल्यै रमाइलो नहुने भयो हाम्रो घरमा चाहिँ। अनि यसपालि पनि बहिनी नआउने रे, बहिनीसँगै देउरानी पनि नआउने रे। अब तिहारमा पनि अब बहिनीहरू आउलान्, दाजुभाइहरू हुँदैन, के काम त, के भयो त, मतलबै भएन नि। अनि मेरो बुढाको पनि दसैँमा त्यही 4-5 दिनको छुट्टी छ अरे, अनि त्यहाँबाट तिहारमा छैन रे, तिहारमा आउँदैन रे। तिहारमा बुढा नभएपछि हामी पनि जाँदैन। बुढा नभएपछि अलिक खल्लो हुने चाडबाड भयो। यति सानो सानो कुरा पनि म बुढालाई सम्झिबस्छु साथीहरू। अनि के गर्दै होला, के खायो होला, कसरी बस्यो होला, त्यस्तो मात्रै याद आउने। आफूले केही केही परिकारहरू बनाएर खाँदा पनि ओहो मेरो बुढा हुँदा यस्तो मिठो मानेर खान्थ्यो होला, अनि सधैँ एकै नासको खाना छ भन्छ। अनि त्यही भएर आफूले केही केही बनाउँदा पनि अनि खान्थ्यो होला, यस्तो सम्झिबस्छु क्या, सम्झिबस्छु।
के गर्नु, सम्झेर मात्रै हुँदैन, टाढा जान पनि सम्भव नहुने ठाउँमा छ। अब दसैँमा आएपछि तिहारमा आउनुहुन्न होला, अनि तिहारमा नआएर एकैचोटि मङ्सिरमा मलाई माइत पुऱ्याउन आउनुहुन्छ। अनि हामी सँगै माइत गएर, अनि बुढा चाहिँ उतै काममा बस्नुहुन्छ, अनि म चाहिँ यता फर्किन्छौँ नानीहरू लिएर। साथीहरू, कुराकानी मैले सोचेको थियो कि यसपालि दसैँमा सबैजना आउँछ होला, अनि रमाइलो हुन्छ, वस्तु माथि लान्छ होला, हाम्रो भैँसीहरू र के अरे गोरुहरू यतै छ नि त, अनि लान्छ होला माथि नै। अनि त्यही भएर म पनि माथि गएर अलि 2-4 दिनै बस्छु यसपालि त भनेर सोचेको, वस्तुहरू पनि नलाने भयो, त्यही भएर मैले हिजो चल्ला पनि हालेँ। अब म पनि जाँदैन माथि गएर। अनि बुढालाई सोधेको, के जानु माथि गएर, छुट्टी पनि छैन धेरै, तलै बस्छु मनाउँछु, जे जसो छ खान्छु फर्किन्छु भन्दै हुनुहुन्थ्यो। अनि त्यही हो साथीहरू, आफ्नो जे छ त्यही म त रमाउने हो नि होइन। अनि त्यस्तो सोचेको थियो, भएन। अब होस्, अब बुढा अब हुँदैन, तिहारमा पनि जाँदैन होला। अनि अब यहीँ बस्छु, यहीँ खान्छु, यहीँ रमाउँछु, यहीँ नाच्छु। ल साथीहरू, तपाईँहरू चाहिँ मेरो भिडियो हेर्न चाहिँ नबिर्सिनु होला नि फेरि। जता हेर्ने बाटो भेटेन साथीहरू, अब म कहाँबाट जानु? यता आलीबाट जाऊँ भन्दा नि बटमासको गाडी, यतादेखि जाऊँ भन्दा नि धानको गाडी। अब म यतैदेखि जान्छु, धानै कुल्लै छ। यसपालि रन्जित धान लगाएको साथीहरू, मभन्दा अर्को छ। अमला साथीहरू, म चाहिँ खाना खुवाइवरी खाइवरी यहाँ तल अलिकति दाउरा छ अरे, अनि त्यही दाउरा लिन हिँडेको। हिँडेको बाटो चाहिँ छैन, यस्तो घारी छ। अनि म यस्तो घारीमा जानु? यो लजालो भन्ने चिज, लजालो काँडा किन भएको होला? कहाँ छ दाउरा है? दाउरा भेटाए साथीहरू, बाटै छैन। यहाँ पनि दाउरा रहेछ साथीहरू। दाउरा भेटाएपछि म यति खुसी हुन्छु, यति खुसी हुन्छु नि, आमामामा, खुसीको ठेगानै छैन नि। हेत्तेर मरो। हेर दाउराको बिजोग, अस्ति अस्ति नै हाँस्या नभएर त्यत्तिकै छोडेको छोडेको छोडै छ। अनि मैले चाहिँ तल बाँस घाँस, के अरे बाँस घाँस, बाँसको दाउरा बाले टुक्राएर राखिदिनु भएको छ अरे, त्यही लिन हिँडेको। अनि उतादेखि आउँदा अलि घुमाउरो हुन्छ, अनि धानभित्र हिँड्न अप्ठ्यारो हुन्छ भनेर यतादेखि आएको साथीहरू। के गर्नु त र, घरि घरि काँडा थोरै छैन। अमला खाएको साथीहरू, कति मिठो। हाम्रो केरा बारी, केराको घारी। अबि झन्नै लडेको। हिजो यहाँको काट्या रहेछ साथीहरू, थोरै ठुलो थिएन केराको कोसाहरू। ओ my God, बाले दाउरा त थोरै तुलाएन छ त। उयो केरा चाहिँ कहिले निस्केको देख्दैन। हे भगवान्, हे भगवान्। साथीहरू, म चाहिँ दाउराको भारी बनाएर खोलामा आएको। कति चिसो पानी हो। एकछिन खेलेकै साथीहरू।
यस्तो बालुवा देखेपछि तपाईँहरूले नाम लेख्ने बानी कसको छ साथीहरू? कति नराम्रो भयो, लेख्नै पो बिर्सेछ त म त। कति भयो मैले लेख्न पढ्न छोडेको साथीहरू। I love you मेरो बुढा। ए मेरो बुढा कहिले आउने? छिटो आउन बुढा, I love you. पानको पात पनि बनाउन आउँदैन र पो त। ला साथीहरू, यस्तो आउँछ। हामी त पहिला त्यस्तो के प्लस के लेख्थ्यो, अहिलेको जुनियर त के के लेख्छ लेख्छ। कल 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 बगिरहेछ खोला। अब म कसो लडेन साथीहरू, कसो लडेन। अब म त्यो घारी घारी कसरी जानु होला, बाटो सम्झेर एलर्जी आइसक्यो, उठिसक्यो मेरो। एलर्जी उठ्यो। लु धान पनि डल्लो हुनेको कामै रहेनछ। धानले त हेर्छ है, कस्तो मजाले निस्किएछ है धान त। के खाने पापा खाने? हेलो गर्दो, हेलो, यता हेर, पहिला पहिला यता हेर, यता हेर, अहिले बडीलाई यता हेर है। के खाने, के खाने, के दिनु, के दिनु? मकै भटमास भुटेर राखेको छ। मेरो छोरी चाहिँ केरा खाने रे केरा, नानीले केरा खाने रे केरा। खोइ त चुटाउनै सकेन त। ल ल ल ल, देऊ होइन दिनु भन्नुपर्छ। ल भयो, अब भयो, जाऊ। साथीहरू, म चाहिँ अब बेलुकाको खाना बनाउँदैछु। रातको र दिउँसो यति ठुलो पानी परेको होइन साथीहरू, म चाहिँ कति 1 बजेर सुतेको, निदाएछ, मस्त निदाएछ। 3 बजे उठ्दा अरे, अनि त्यति बेलादेखि पानी परेको, ठुलो पानी। आज चाहिँ गिरौला खाने साथीहरू, गिरौला हाम्रो यता गिरौला टन्नै रहेछ, अब खाइसिँदैन, अनि भोलि छाडीमा पकाउनु पर्ला। अनि यो फर्सी पनि छाडीमा पकाउने। ल साथीहरू, आजको भिडियो यतिकैमा टुङ्ग्याउँछु, अर्को नेक्स्ट भिडियोमा भेटौँला।